नमस्ते। सोच्नुहोस् त, जब प्रेम र परम्परा एक आपसमा ठोक्किन्छन् तब के हुन्छ? अनि जब परिवार बचाउनको लागि एउटी पत्नीले आफ्नै श्रीमानलाई धोका दिनुपर्ने अवस्था आउँछ तब के होला? आज हामी बुहारी सिरियलको एउटा यस्तै नाटकीय मोडलाई केलाउँदैछौँ जसले हामीलाई त्याग र धोकाको साथमा उभ्याएर छोडिदिन्छ। राम भाइको कमजोरी भनेको कमला हो। कथाको सुरुवात नै यही संवादबाट हुन्छ र यो एउटा वाक्यले नै पुरै कथाको सार बताउँछ। यसले राम र कमला बीचको गहिरो प्रेम मात्र देखाउँदैन, बरु आउन लागेको आँधीको पनि संकेत दिन्छ, किनकि सबैभन्दा पहिले निशानामा पर्ने भनेकै कमजोरी हो। अब यहाँबाट कथाको खास गाँठो सुरु हुन्छ। 7 वर्षको सुन्दर विवाह, तर एउटै कुराको कमी छ, सन्तान। परिवारको लागि यो एउटा सामान्य इच्छा मात्र होइन, आफ्नो वंश जोगाउने अन्तिम आशा हो। र यो आशाको पुरै भारी अब यही जोडीको काँधमा आएर बसेको छ। वंश यो खालि एउटा शब्द मात्रै होइन नि, यो त पुस्तौँदेखिको विरासत हो, एउटा पहिचान हो। त्यसैले सन्तान नहुनु भनेको यहाँ व्यक्तिगत पीडा मात्र रहेन, यो त सिङ्गो कुलकै नाम मेटिने सङ्कट बन्न पुग्यो। अनि परिवारको दबाव हो यही डरबाट जन्मेको हो। यहाँ दुईवटा धार प्रष्ट देखिन्छ। एकातिर रामको आफ्नो पत्नीप्रतिको अटुट प्रेम छ, जसले भन्छ कमला छैन भने सन्तान पनि चाहिन्न। अर्कोतिर परिवार र कर्तव्यको पहाड छ। अब सोच्नुहोस् त, राम कस्तो चेपुवामा परेका होलान्। उनले जे रोजे पनि केही न केही गुमाउनु त पक्का छ। र ठ्याक्कै यही बेला कथाले यस्तो अनौठो मोड लिन्छ कि पत्याउनै गाह्रो। हिजोसम्म श्रीमानको लागि ज्यान दिन तयार हुने कमला आज अचानक ढुङ्गा जस्तै कठोर बनेकी छिन्। उनको मिठो बोलीको ठाउँमा अब केवल घृणा र तिरस्कार मात्रै छ। यो कस्तो परिवर्तन? 24 घण्टाभित्र डिभोर्स चाहियो, श्रीमान र सौतालाई मुख छाड्ने, दुर्व्यवहार गर्ने, मेलमिलापको त कुरै छोडौँ। यो त हामीले चिनेको कमला होइनन्। यो सब देखेर एउटै प्रश्न मनमा आउँछ, आखिर भित्रभित्रै के पाकिरहेको छ? हो, प्रश्न यही हो, के हामीले जे देखिरहेका छौँ त्यो नै सत्य हो त, वा यो कठोरताको पछाडि अर्कै कुनै रहस्य लुकेको छ? र यहाँ खुल्छ त्यो रहस्यको पर्दा। कमलाको त्यो कठोरता, त्यो घृणा वास्तवमा धोका थिएन, त्यो त एउटा महान त्याग थियो। परिवारको वंश जोगाउन उनले दुर्गा आमासँग मिलेर यस्तो योजना बनाएकी थिइन् जसमा उनले आफ्नो प्रेम, आफ्नो खुसी सबै कुरा दाउमा राखेकी थिइन्। तर यति ठूलो योजना बनाउँदा यसको मूल्य कसले तिरिरहेको छ त? बाहिर जति नै कठोर देखिए पनि उनको मनभित्र कस्तो भुइँचालो गइरहेको होला। अब हेरौँ उनको बाहिरी अभिनय र भित्री पीडाबीचको यो द्वन्द्वलाई। हेर्नुहोस् न यो भिन्नता। बाहिर दुनियाँको लागि उनी भन्छन्, तपाईंप्रति मेरो मनमा कुनै माया छैन, तर एक्लै हुँदा त्यही मन रोइरहेको हुन्छ। तपाईँलाई छोडेर म पनि त बाँच्न सक्दिनँ नि राम। यो विरोधाभास, यो नै उनको त्यागको सबैभन्दा ठूलो र पीडादायी प्रमाण हो। आखिर यति ठूलो पीडा सहेर यो नाटक गर्न सक्ने हिम्मत कहाँबाट आयो होला? यो आएको हो दुर्गा आमाको यही एउटा सल्लाहबाट। लामो समयको खुसीको लागि छोटो समयको दुःख त सहनै पर्छ। यही एउटा वाक्य उनको लागि मन्त्र बनेको छ, जसले उनलाई यो कठिन बाटोमा हिँडाइरहेको छ। तर जहिले पनि योजना अनुसार कहाँ चल्छ र, होइन? कमलाको यो योजना बिस्तारै उनको हातबाट फुत्किँदैछ र यसले निम्त्याउँदैछ वास्तविक भावनात्मक र शारीरिक क्षति। यस्तो घाउ जुन सायद कहिल्यै निको हुने छैन। घटनाक्रम कति छिटो बिग्रिँदै गयो हेरौँ है त। पहिलो दिन डिभोर्स पेपर, रामले मानेनन्। दोस्रो दिन हात हालाहाल भयो, रामलाई चोट लाग्यो। चौथो दिनसम्म त अवस्था यस्तो भइसक्यो कि अब पछाडि फर्कने बाटो नै छैन। हरेक दिनले उनीहरूलाई विनाशको नजिक धकेलिरहेको छ। जब सबै बाटो बन्द हुन्छ, जब रामले उनलाई छोड्न मान्दैनन्, तब कमलाले यस्तो अन्तिम अस्त्र प्रयोग गर्छिन् जसले उनीहरूको पारिवारिक झगडालाई घरको चार दीवारबाट बाहिर निकालेर सडकमा पुर्याइदिन्छ र सबैलाई हल्लाएर राखिदिन्छ।
कल्पना गर्नुहोस् त, घरको शान्त वातावरण र अचानक ढोकामा पुलिस वारेन्ट लिएर। अब यो मामिला पारिवारिक रहेन, यो एउटा कानुनी अपराध बन्न पुगेको छ जसले सबैको जिन्दगी बदलिदिनेछ।
तर यस्तो पारिवारिक कुरामा पुलिस बोलाउने जस्तो कठोर कदम कसले चाल्यो होला, कसले गर्यो होला यस्तो? र त्यो खुलासा साँच्चै स्तब्ध पार्ने खालको छ। पुलिस बोलाउने अरू कोही नभएर कमला आफै थिइन्। यो उनको अन्तिम चाल थियो, एउटा यस्तो चाल जसले रामलाई उनीबाट सधैँको लागि टाढा बनाओस् र फर्केर आउने सबै ढोका बन्द गरिदियोस्।
अनि यस्तो अवस्थामा रामको प्रतिक्रिया सुन्नुहोस् त। यदि म जेल गएर कमलालाई शान्ति मिल्छ भने म तयार छु। यो हार होइन, यो त प्रेमको अन्तिम समर्पण हो, जहाँ उनले आफ्नो स्वतन्त्रताभन्दा माथि कमलाको देखावटी खुसीलाई राखेका छन्।
ल, यो सबै घटनाक्रमपछि अब एउटा ठूलो नैतिक प्रश्नमा आएर हामी रोकिन्छौँ। के कमलाको यो त्याग साँच्चै महान हो वा यो एउटा भयानक गल्ती हो? महानता र हानि बीचको त्यो धुमिलो रेखा आखिर कहाँनिर छ?
एकातिर कमलाको नियत राम्रो छ, उनी परिवारको भविष्य बचाउन खोज्दैछिन्। तर अर्कोतिर उनको तरिका, त्यो त सरासर धोका हो, जसले सबैलाई वास्तविक पीडा दिएको छ। के राम्रो उद्देश्यले नराम्रो बाटोलाई सही साबित गर्न सक्छ त? प्रश्न यही हो।
र अन्त्यमा हामी यही प्रश्नमा आएर टुङ्गिन्छौँ। यदि कुनै त्याग नै एउटा ठूलो विनाशकारी झुटमा टिकेको छ भने के त्यसलाई साँच्चै महान भन्न मिल्छ? यो कथाले हामीलाई प्रेम, कर्तव्य र धोकाको अर्थबारे गहिरोसँग सोच्न बाध्य बनाउँछ। धन्यवाद।